नमस्कार साथीहरू, तपाईहरूले अहिले आरजे सागर गाउँको छोरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ। म चाहिँ सागर। मैले लास्ट भिडियोमा भनेको थिएँ कि म भ्लग गर्नको लागि चाहिँ कुनै ठाउँ गएको, तर मेरो बाइक बिग्रेर चाहिँ म आउनु पाइनँ भनेर है। आज चाहिँ म त्यो ठाउँमा आएको छु। हुन त त्यो ठाउँ धेरै माथि पर्छ है, तर जब जब आउँदै गएँ है, बाटो यति दामी रहेछ हुन्छ नि, अनि ल्यान्डस्केप यति दामी जग्गाको होइन, लोभ लाग्यो नि त मलाई होइन, ओह्रालो अझै जाउँ अझै जाउँ भन्दै त्यो फिल भयो हुन्छ नि, अझै एक्सप्लोर गर्नु मन लाग्यो। अनि म चाहिँ निकै तल आइपुगेँ। यो पछाडि देख्दै गरेको चाहिँ यो नजिकैको गाउँ चाहिँ रायाधुरा हो है, झन्डै झन्डै रायाधुरा पुगेँ। तर जे भए पनि एकदमै दामी ठाउँ रहेछ। अनि के भन्नु, त्यो आफूलाई रोक्नै सकिनँ। पछाडि यस्तो मजाको जग्गा रहेछ है, त्यो भएर निकै तल आइपुगेँ। तर केही छैन, दामी कुराहरू, दामी जग्गाहरू म तपाईँहरूलाई अझ देखाउन चाहन्छु। अनि हुन्छ नि, धेरै कम ठाउँहरू यस्तो दामी हुन्छ जुन ठाउँ चाहिँ यति मजाको ल्यान्डस्केप होइन, यति मजाको देख्ने। अब यहाँदेखि म जहाँ उभिएको छु है, उभिएकोबाट पछाडिपट्टि मजाको भ्यू देख्दो रहेछ होइन। अनि अझै अझै माथि माथिबाट झन् राम्रो देख्छ होला भन्ने मलाई आशा छ। ओके, के भन्नु अब, खुसी भएँ है, लागिरहेको थियो हुन्छ नि के भयो के भयो भन्ने खालके मनमा एक प्रकारको दुःख पनि थियो होइन, गाह्रो भइरहेको थियो। त्यसै निक्लेँ बाइक लिएर भ्लग गर्छु भनेर, अनि निक्लेपछि यो ठाउँहरू देखेपछि हुन्छ नि कसम आनन्द आयो। ओके, यहाँबाट मेरो गाउँ पनि देख्दो रहेछ, म तपाईँहरूलाई मेरो गाउँ देखाउन चाहन्छु है। मेरो क्यामेराले कति तान्छ मलाई थाहा छैन, तर यो बाटो जुन खन्दै गरेको बाटो छ त्यसलाई चाहिँ 22 गोलाई भन्छ है। मैले कतिचोटि भनेको छु मेरो भ्लगमा 22 गोलाई 22 गोलाई भनेर। त्यो ओह्रालो जुन मजाले नयाँ खन्दै गरेको बाटो जुन छ कमानको बिचमा, त्यो चाहिँ 22 गोलाई हो। त्यसपछि तल आएपछि चाहिँ 22 गोलाईको फर्स्टको गाउँ देख्दैछ, त्यो गाउँ मेरो गाउँ हो। ओके, मैले मेरो गाउँ पनि देखाएँ है, थाहा छैन कस्तो देखेँ, तर जे भए पनि 22 गोलाई 22 गोलाई भनेर कुरा गर्थेँ। 22 गोलाई चाहिँ त्यस्तो छ है, त्यस्तो देखिन्छ। यहाँबाट चाहिँ क्लियर देख्दो रहेछ, यहाँ मेरो पछाडि देख्दै हुनुहुन्छ, यो चाहिँ 22 गोलाई हो। खै के भन्नु अब, यहाँ आएपछि म त्यसै खुसी भएँ है, साह्रै रमाइलो जग्गा रहेछ। अनि यस्तो जग्गा मनपर्छ मलाई है। भन्नुपर्दा टी गार्डनहरूमा हाम्रो क्षेत्रको, हाम्रो यता यो पाटाको हुन्छ नि धोत्रे सुखिया ब्लककै कुरा गरौँ न, मा चाहिँ यस्तो मिठो चियाबारी हामी कमै भेट्छौँ। यता पछाडिको देख्दै गरेको सुखियाहरू पर्छ, कता खै कता देखाउनु। ओके, यता यता हुनुपर्छ। यतातिर सुखिया देख्दो रहेछ, यहाँबाट मिरिक पनि देख्दो रहेछ होइन, नागरी धजेयाहरू सायद देख्छ यहाँबाट। एकदम दामी ठाउँ रहेछ। सायद यो मुनितिर हामी होमस्टेजहरू पनि पाउँछौँ होला होइन, अहिले त एकदमै निकै बढेको छ होमस्टेहरू। तपाईँहरू इच्छुक हुनुहुन्छ भने होइन, क्वालिटी टाइम बिताउन चाहनुहुन्छ भने यहाँ आएर डेमा आएर मजाले रमाइलो गर्न सक्दो रहेछ होइन। या तपाईँ हुन्छ नि रमाइलो गर्नको लागि, क्वालिटी टाइम स्पेन्ड गर्नको लागि केही दिन बस्छु भनेर आउँदा पनि सायद त्यो पनि पोसिबल छ होला। खासै मलाई डिटेल्स थाहा भएन, म गाउँसम्म जानु पाइनँ है, किनकि मेरो यहीँसम्म मात्रै हो। अब चाहिँ म माथि जान्छु, माथिबाट त कस्तो देख्दो रहेछ म त्यो देखाउँछु नि है। आया मजा आयो, के दामी तैच, दामी दामी। यो चाहिँ मेरो खटारा हो, यो मेरो बाइक हो है। बिचरा पुरा दुःख दिन्छ, साथ पनि पुरा दिन्छ, के भन्नु अब, जे भए पनि अब यसले नै हो मलाई ठाउँ ठाउँ पुऱ्याएको छ, माया लाग्छ त्यो भएर। ओके, म त्यहाँदेखि अघि म बसेको ठाउँदेखि अलिक माथि आएँ, त्यो परको टावर देख्दैछ, त्यो टावरको फेदमा थिएँ अघि म है। अनि यहाँ आएर फेरि रोकेँ, यहाँबाट पनि यस्तो दामी देखिँदो रहेछ, देखाउँदैछु। यो हेर्नुहोस् हेर्नुहोस्, या दामी, एकदम दामी छ। ओके, किन चाहिँ यस्तो ठाउँतिर आउन जरुरी छ है, किन चाहिँ एक्लै हुन्छ नि यस्तो शान्त ठाउँतिर आउन जरुरी छ भन्दाखेरि म आफै मेरो आफै एक्सपिरियन्समा चाहिँ म के भन्छु भन्दाखेरि धेरै गाह्रो भइरहेको हुन्छ नि त लाइफमा होइन, दुःख छ होइन।
मन दुखिरहेको हुन्छ कतिचोटि, के भइरहेको हुन्छ, कतिवटा काम नबनिरहेको अवस्था हुन्छ, भन्नुपर्दा सिधै भाषामा भन्नुपर्दा मन भारी भइरहेको हुन्छ है। तर यस्तो ठाउँतिर आउँदा चाहिँ यति मजाको त्यो भाइब्सहरू पाउँछौँ हामीले, पोजिटिभ भाइब्स पाउँछौँ है, होइन, लाइफ is so beautiful भन्ने कुराहरू हामी हुन्छ नि रियलाइज गर्ने मौका पाउँछौँ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यही भन्छु, यदि मन दुखिरहेको छ, मन भारी भइरहेको छ भने यस्तो ठाउँहरू तपाईँको गाउँघरतिर छ, डेफिनेटली छ है, हुन्छ। शान्त ठाउँमा कमसेकम आफूलाई टाइम दिनुहोस्, आफैसँग कुरा गर्नुहोस्, आफैलाई आफ्नै कुराहरू होइन, आफूले गरेको कुराहरू के कस्तो गल्ती भएको छ या सप्रेको छ त्यो कुराहरू आफै रियलाइज गर्नुहोस्। अनि त्यो तपाईँले हुन्छ नि, तपाईँले खोज्दै गरेको प्रश्नको उत्तर पाउने ठाउँहरू यस्तो हुन्छ है, तपाईँले पाउनुहुन्छ होला है। तपाईँहरू जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको लाइफमा पनि त्यस्तो भइरहेको छ भने तपाईँहरूले साँच्चै भनेको है, तपाईँहरूले खोजेको प्रश्नको उत्तर तपाईँहरूले पाओस् अनि तपाईँहरू रमाउने, तपाईँहरू खुसी हुने मौका पाओस् भनेर चाहिँ म कामना गर्छु। म चाहिँ अब त्यस्तै भयो, मलाई चाहिँ त्यही खालको फिल भयो, मैले चाहिँ अब सायद पाएँ भन्ने खालको फिल भयो। लाइफ नै साँच्चै कति सुन्दर छ भन्ने खालको कुराहरू थाहा पाएँ मैले है। ओके, अहिले म चाहिँ कहाँ पुगेँ भन्दाखेरि निकै माथि आइपुगेँ है। अनि यहाँ चाहिँ हाम्रो आमाहरू कमानमा काम गर्दै हुनुहुन्छ है। अनि म चाहिँ उहाँहरूसँग कुरा पनि गर्ने अनि अलिकति उहाँहरूसँग के भन्नु, मैले उहाँहरूको लागि एउटा कुरा लेखेको छु है, त्यो कुरा पनि मैले यहाँ भिडियोमा हाल्ने मौका पाउँछु भनेर चाहिँ ओह्रालो झर्दैछु। बाटो यस्तो छ हेर्नुहोस्, यति डरलाग्दो भिरालो छ है। अनि म कमानकै हो, त्यही भएर मलाई के भन्नु अब डरै लाग्दैन यस्तो भिरतिर हिँड्न, किनकि मलाई थाहा छ नि त टेक्निकहरू कसरी हिँड्नुपर्छ भनेर। कुरो चाहिँ मजाले लाग्छ होला, तर के भन्नु अब भइहाल्छ होइन। अहिले त यो उयो हुँदैछ नि, के कलम काटिसकेर अब थली भन्छ नि, थली, ए हजुर हिङकिलिङ भन्छ, थली हाम्रोतिर थली भन्थ्यो। अनि के भन्छ एउटा त
यसलाई केसियो भन्छ।
केसियो भन्छ, केसियो त बजाउने होइन,
होइन नि, इङ्ग्लिसमा त यसलाई केसियो भन्छ अरे नि त।
केसियो भन्छ इङ्ग्लिसमा, यसलाई केसियो भन्छ कलम काटेको पछि।
भन्छ अरे नि त।
अनि हिङकिलिङ भन्छ नेपालीमा है, नेपालीमा हिङकिलिङ भन्छ है।
हेङ्केलिङै भन्छ।
अन्त यो पछिको चाहिँ थली भन्छ नि, जब चाहिँ हामी सबै यो क्लियर गर्छौँ।
थली।
अहिले त गाँचको त्यो निकाल्ने, त्यो गाँचमा बसेको काटेको त्यो निकाल्ने मात्र काम भइरहेछ नि त, त्यसपछि चाहिँ डल्लै सफा गर्ने काम हुन्छ, त्यसलाई चाहिँ थली भन्छ है। अनि म चाहिँ कमानको भएर मलाई कमानको बारेमा धेरै कुरा थाहा छ, केसियो भन्ने कुरा चाहिँ थाहा थिएन। यो कुन चाहिँ कमानको हो?
रम्बुको।
रम्बुक कमान पर्छ यो।
हजुर।
तपाईँहरू रम्बुकबाटै हुनुहुन्छ?
हजुर।
अनि रम्बुक अन्त टाढो छैन त्यहाँबाट होइन?
हजुर।
होइन, हामी नयाँ कमानको राजधुराकोहरू हो नि त, अप्पर हो नि।
अप्पर हो नि त, अप्पर।
ए अप्पर,
अप्पर।
हजुर।
तपाईँ फ्याक्ट्री चाहिँ रम्बुकमै पर्छ भनेपछि।
हजुर।
ए म त यो कमान त अक्स पो भन्दा, अक्स कमान होइन यो?
होइन त, अक्स त।
होइन।
अक्स कमान चाहिँ कता पर्छ?
अक्स कमान त उतापट्टि पर्छ।
उतापट्टि पर्छ है।
हजुर।
ओके, हेर्दै हुनुहुन्छ आमाहरू काम गर्दै हुनुहुन्छ। अनि यस्तो डरलाग्दो भिरालो ठाउँ छ यो है, के भन्नु अब, इमेजिन पनि गर्नु सक्दैनौँ हामी कस्तो अप्ठ्यारो जग्गामा चाहिँ उहाँहरू काम गर्नुहुन्छ। त्यसै पनि हामीलाई थाहा छ चियाबारीको अवस्था कस्तो छ भनेर है। चियाबारीमा काम गर्ने श्रमिकहरूले न्याय पाउनुपर्छ भनेर हामी राति दिन कराइरहेका हुन्छ, तर भन्नैपर्दा अहिलेसम्म त्यो हुन्छ नि एउटा ठोस कदम उठेको छ भन्नु चाहिँ सायद मिल्दैन होइन।
हजुर।
के भन्नुहुन्छ तपाईँ? अझै पनि भएको छैन नि त त्यस्तो है, त्यस्तो केही हुन्छ नि, के भन्नु अब हामीले त्यस्तो खासै पाएको छैनौँ होइन।
हजुर, भएको छैन।
हाम्रो त कमान बन्द छ के भन्नु, मिलिङ त त्यही हो नि है।
हजुर।
तपाईँको रम्बुको खर्चहरू चाहिँ कन्टिन्यू हुन्छ?
भएको छैन, भएको छैन।
कति भयो?
तिन खर्च, यसले चार खर्च भयो।
3 खर्च भएछ।
यसले 4 खर्च हुन्छ है, भनेपछि त निकै गाह्रो पर्छ। अनि अहिले कति पाउनुहुन्छ रोज तपाईँहरूले? हुनु त नसोध्नु पर्ने, तर पनि कमानको त 172 कति छ होइन?
हजुर।
हजुर, 172 छ।
172।
172। अनि 172ले घर चलाउनु साह्रो पर्छ नि है।
साह्रो पर्छ नि अन्त, फ्यामिली अब कम अब पुरा हुन्छ हो।
साह्रो पर्छ।
हजुर।
त्यसले गर्दाखेरि छोराछोरी पढाउनु पर्यो, त्यतिले त के आफ्नो शरीरलाई पनि पुग्दैन नि।
छोराछोरी पढाउनु पऱ्यो।
नयाँ सूर्य उदयको प्रतीक्षामा कैयौँ पुस्ताहरू बितिसक्दा पनि हिम्मत हार्न भने पटक्कै मान्दैनन् चिया श्रमिकहरू। सायद सपनाभन्दा ठुलो हो आशा चिया श्रमिकहरूको लागि। त्यसैले त परिवर्तनको त्यो एक दिनको लागि जुनीभरि आधा पेट आधा मासु भएर खट्छन् चिया श्रमिकहरू। जुनीभरि आधा पेट आधा मासु भएर खट्छन् चिया श्रमिकहरू। ओके, भर्खर मैले कमानमा काम गर्ने दिदीहरू भेटेँ है, आमाहरू भेटेँ, उहाँ काम गर्दै हुनुहुन्छ पछाडि। साँच्चै खुसी लाग्यो। म चाहिँ बारम्बार भन्ने गर्छु एउटै कुरा है, गाह्रो छ कमानमा, साह्रो पर्छ, तर जस्तै अवस्था भए पनि हामी कमानको आमाहरूलाई के देख्छौँ भन्दाखेरि जस्तै जटारो परिस्थितिमा पनि मुस्कुराइरहेको हुन्छ, हाँसिरहेको हुन्छ, खुसी बस्न जान्दछ उहाँहरू। अनि त्यो भएर चाहिँ हुन्छ नि असाध्यै मलाई चाहिँ हुन्छ नि गर्व लाग्छ कि म कमानमा जन्मेँ अनि मेरो आमा पनि कमानमा काम गर्नुहुन्थ्यो भनेर। ओके, अब चाहिँ म माथि 7 नम्बरतर्फ गइरहेको छु। मैले अहिले चाहिँ बाइक यता अफ रोड लिएँ है, जे भए पनि अब के गर्नु, अलिक हतार पनि लाग्यो, त्यो भएर चाहिँ यो बाटो अब उकालो जान्छु। 7 नम्बर गएर चाहिँ केही समय बस्नेछु, त्यहाँबाट पनि केही कुराहरू देखाउनेछु तपाईँहरूलाई। त्यसपछि सायद यो भ्लगलाई मैले यहाँ एन्ड गर्नुपर्छ। ओके, म केही समय पश्चात 7 नम्बरमा भेट्नेछु है त। यहाँ लड्यो भने म बिजोग हुन्छु। ओके, अहिले चाहिँ म खास जग्गामा पुगेँ है, 7 नम्बरको डाँडा, जहाँ चाहिँ के भन्नु अब एकदमै रमाइलो ठाउँ छ। आजको भ्लग के कस्तो भएको छ मलाई थाहा छैन है, तपाईँहरूले यो बारे कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई। अहिले चाहिँ म 7 नम्बरको डाँडामा उभिएको छु अनि यो ठाउँ चाहिँ एकदमै स्पेसल छ। विशेष गरेर यो चाहिँ अब के भन्नु लभर्स पोइन्टहरू जस्तो खालको रहेछ है, लभ रोडहरू टाइपको हुन्छ नि, एकदमै मजाको एम्बियन्स होइन, शान्ति अनि स्वच्छ, के भन्नु अब त्यस्तै छ। एकपल्ट माथिसम्म जाउँ, त्यसपछि चाहिँ म यो भिडियोलाई एन्ड गरिदिनेछु है। देखाउँदै लान्छु नि त माथिसम्म डाँडाहरू। ओके, मेरो आजको सफर यहीँसम्म रहनेछ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु है। के कस्तो भएको छ भिडियो मलाई थाहा छैन, यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ सेयर गरिदिनु होला। यो मेरो कोसिस हो है, हाम्रो क्षेत्रको वरिपरिको ठाउँहरूलाई चिनाउने। आज मैले यो 7 नम्बरलाई चिनाउने मौका पाएँ है। धेरैले चिन्नुहुन्छ होला, तर हुन्छ नि आज यो भिडियोबाट अझ धेरैले चिन्ने मौका पाउँछन् कि भन्ने मलाई लाग्यो। यदि तपाईँहरू क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, शान्त वातावरण मनपर्छ है, अनि त्यस्तै काम हुन चाहनुहुन्छ भने है, चाहिँ मनलाई खुसी पार्न चाहनुहुन्छ भने चाहिँ यो जग्गा पर्फेक्ट रहेछ। मजाको बाटो छ है, तपाईँहरू बाइक लिएर आउन सक्नुहुन्छ है, तपाईँ गाडी लिएर आउन सक्नुहुन्छ। वक गर्नु झन् मजा आउने रहेछ, मलाई त पुरा इच्छा लाग्यो है मजाले हिँडेर वक गर्नु, तर अब त्यस्तो टाइम चाहिँ मेरोमा छैन अहिले, तर केही छैन, भइहाल्छ। तपाईँहरू आउनुहोस् अनि यो ठाउँलाई हेर्नुहोस्, यो ठाउँको ब्युटीबारे बुझ्नुहोस् भनेर भन्न चाहन्छु। ओके, यदि तपाईँलाई यो भिडियो मन परे सेयर गरिदिनु होला, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला के कस्तो कमी भइरहेको छ, ताकि मैले सच्याउने मौका पाऊँ है। ओके, thank you सबलाई। ओके, माथि डाँडाबाट एउटा मजाको खिच्छु नि है। Okay, bye bye.